चिसो बढ्दै गएपछि बारा, पर्सा, रौतहट लगायतका विभिन्न रौतहटमा का विभिन्न पालिकाहरूले विद्यालयमा बिदा समेत दिइरहेको छ। यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हामीसँग पर्साबाट संवाददाता जितेन्द्र शाह टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। जितेन्द्रजी,
हजुर प्रणामजी।
तराई मधेसका विभिन्न जिल्लाहरूमा चिसो निकै बढेका कारणले गर्दाखेरि चाहिँ जनजीवन कष्टकर बनिरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। अहिले तराई मधेसका जिल्लाहरूको अवस्था कस्तो छ? तपाईँले पर्साबाट जानकारी दिँदै गर्दा पर्साका स्थानीय बासिन्दाहरूले चिसोबाट बच्न के कस्ता उपाय अपनाइरहेका छन् र त्यहाँको अहिलेको अवस्था कस्तो छ?
विगत केही दिनदेखि तराईमा शीतलहरीका कारण यहाँको जनजीवन एकदमै प्रभावित बनेको छ। खास गरी भन्ने हो भने ग्रामीण भेगका सर्वसाधारण वा किसान भनौँ उनीहरू बढी मारमा परेका छन्। किनभने अहिले खेतीपातीको समय भएको कारणले गर्दा चिसोले एकदमै प्रभावित भएको छ र त्यसै गरी वीरगञ्ज सदरमुकाममा पनि शीतलहरीका कारण शैक्षिक संस्थाहरू बन्द गरिएको छ। त्यसै गरी बिहानैदेखि हुस्सु र शीतलहरीका कारण पनि बाटोमा खासै सवारीको चाप त्यति छैन र पर्सा जिल्लाका अधिकांश सरकारी कार्यालयहरूमा सेवाग्राहीहरूको चाप पनि कम भएको छ पनि सर।
हजुर, अहिले पर्सामा तापक्रम कति मापन गरिएको छ आज?
आज पनि बिहानैदेखि हुस्सु लागेको छ र बिहानैदेखि शीत लहर भइरहेको अवस्था छ। त्यसै गरी खास पर्सा जिल्लामा पछिल्लो समयमा जसरी वीरगञ्ज महानगरपालिकाले स्थानीय तहका ले पनि यो चिसोमा चाहिँ दाउरा वितरण गर्ने, न्यानो लुगाफाटाहरू वितरण गर्ने त्यस्तो क्रियाकलाप पनि यसपालि देखिएको छैन र खास बढी निम्न वर्गका व्यक्तिहरू प्रभावित भएको अवस्था रहेको छ यहाँ। जस्तै रिक्सा चालकहरू भयो, अटो चालकहरू भयो र दैनिकी ज्याला गरेर जीविकोपार्जन गर्ने मजदुरहरू पनि धेरै प्रभावित भएको अवस्था रहेको छ।
चिसोबाट बच्नका लागि चाहिँ स्थानीय तहले जुन सहयोग गर्नुपर्ने थियो त्यो सहयोग त्यहाँका स्थानीय बासिन्दाहरूले पाइरहेका छैनन् अहिलेको अवस्थामा।
पक्कै पनि हरेक वर्ष शीतलहरमा वीरगञ्जका विभिन्न ठाउँहरूमा वडाहरूमा चाहिँ महानगरपालिका वन कार्यालयको सहयोगमा दाउराहरू बाल्ने गरिन्थ्यो र यसपालि त्यो चाहिँ देखिएको छैन र विभिन्न सङ्घ संस्थाहरूले न्यानो कम्बलहरू लुगाफाटाहरू पनि बाँड्ने देखिएको थियो, त्यो पनि यसपालि देखिएको छैन र गाउँ ग्रामीण भेगका मान्छेहरूले खासै न्यानो लुगाफाटा नभएका कारण परालको आगो ताप्ने र घरमा नै बस्ने, बाहिर निस्किने अवस्था देखिएको छैन पनि।
हजुर, यहाँले आगो तापेर बस्न बाध्य भएका छन् यहाँका स्थानीय बासिन्दाहरू भनेर भन्दै गर्दा यही कारणले गर्दा पनि अस्पतालमा बिरामीहरूको चाप पनि बढिरहेको छ भन्ने जानकारी हामीले प्राप्त गरेका थियौँ। अहिलेको अवस्था हेर्दाखेरि त्यहाँ कस्ता खालका समस्याहरू लिएर चाहिँ बिरामीहरू अस्पताल पुगिरहेका छन्?
खास गरी वीरगञ्जका निजी अस्पताल, सरकारी अस्पतालहरूमा चाहिँ सानसाना बालबालिकाहरूलाई चाहिँ निमोनिया, चिसो लाग्ने जस्तो बिरामीहरू अनि वृद्धहरूलाई खास गरेर सास प्रश्वास लिन गाह्रो भइरहेको अवस्थामा चाहिँ अहिले अस्पतालहरूमा चाहिँ व्यापक भिड रहेको छ। यद्यपि चिकित्सकहरूले चाहिँ बिहान चाहिँ मर्निङ वाकमा ननिस्किने, चिसोबाट बच्नको लागि लुगाफाटाहरू लाउने, बच्चाहरूलाई चाहिँ न्यानो गरेर राख्ने भनिरहँदा पनि अहिले अस्पतालमा बिरामीहरूको चाप बढेको छ।
अस्पतालमा बिरामीहरूको चाप बढेको कारणले गर्दा उपचारमा कुनै समस्या भएको भन्ने केही जानकारी प्राप्त गर्नुभएको छ कि सामान्य रूपमा उपचार प्रक्रिया अगाडि बढिरहेको छ?
केही केही ग्रामीण भेगका स्वास्थ्य चौकीहरूमा चाहिँ औषधिहरू, ज्वरोको औषधिहरू नभएको कारणले गर्दा पनि त्यहाँ अलिकता प्रभावित भएको छ भने सदरमुकाममा चाहिँ आफ्ना स्रोत साधनबाट चाहिँ निजी अस्पतालमा चाहिँ उपचार गराइरहेको अवस्था छ। र त्यसै गरी खास वीरगञ्जको नारायणी अस्पतालमा चाहिँ सर्वसाधारणहरू बिरामीहरूको चाहिँ त्यहाँ भिड रहेको छ। त्यहाँ अलि उपचार गर्ने व्यक्तिहरूको पनि त्यहाँ चाप बढेको अवस्था रहेको छ।
हजुर, यहाँले अगाडि भन्नुभयो विद्यालय सञ्चालनमा समेत कठिनाई भइरहेको कारणले कतिपय विद्यालयहरू बन्द गरिएको छ भनेर, कति दिनसम्मका लागि कतिवटा विद्यालयहरू चाहिँ अहिले बन्द छन्?
वीरगञ्जका सरकारी अस्पताल, सरकारी विद्यालयहरू र अधिकांश निजी अस्पतालहरू स्कुलहरूलाई चाहिँ वीरगञ्ज महानगरपालिकाले पत्रचार गरेर एक हप्ताका लागि चाहिँ बालबालिकाहरूलाई चाहिँ स्कुल नजान पत्रचार गरेको अवस्था छ र विद्यालयहरू अहिले बन्द रहेको छ।
यहाँले अगाडि भन्नुभयो ग्रामीण भेगका स्थानीयहरू चाहिँ बढी प्रभावित भएका छन् चिसोका कारणले भन्दै गर्दाखेरि ग्रामीण भेगमा बसोबास गर्ने व्यक्तिहरूले यति बेला चाहिँ खेती किसानी गर्दै गर्दाखेरि के को सिजन थियो, के गर्नुहुन्थ्यो उहाँहरूले र अब त्यो काममा पनि उहाँहरूलाई प्रभाव परेको छ होला, यहाँले केही जानकारी लिनुभएको छ?
प्रनिशाजी, अहिले जस्तै कि खास गरेर तराईमा चाहिँ उखु बालीको सिजन रहेको छ र किसानहरूले चाहिँ अहिले चाहिँ खेतीमा उखु कटान गरिरहेको अवस्था छ र त्यसले गर्दा पनि अब यो बिहानैदेखि एक्कासी शीतलहर हुने र बिचमा चाहिँ 2-3 बजे 4 बजे चाहिँ अलिअलि उज्यालो भएको बेलामा पनि त्यस बेला चाहिँ किसानहरूले कृषकहरूले काम गरिरहेको अवस्था रहेको छ। किनभने बिहानैदेखि नै किसानहरूले चाहिँ खेतीपातीकोमा काम गर्ने किसानहरू पनि यसले यो शीतलहरको कारणले धेरै प्रभावित बनेका छन्। खास गरेर किसानहरूको पनि र ग्रामीण भेगका मान्छेहरूको पनि विभिन्न गाउँपालिकाहरूमा स्थानीय तहहरूमा चाहिँ पटक पटक उनीहरूले चाहिँ ग्रामीण भेगका हाम्रा गाउँपालिकाहरूलाई चाहिँ दाउराको व्यवस्था गरिदिनको लागि पनि पटक पटक भन्दाखेरि पनि अब राजनीतिक अवस्था स्थिर नभएका कारण र कार्यालयमा चाहिँ खास गरी कर्मचारीहरू नबसेको कारणले गर्दा पनि अब किसानहरूलाई चाहिँ त्यो दाउराबाट वञ्चित रहेको अवस्था देखिएको छ।
यहाँले प्रतिक्रिया लिँदा त्यहाँका स्थानीय बासिन्दाहरू के भन्छन्, के माग गरिरहेका छन् अहिले?
यहाँका सदरमुकाम चाहिँ वीरगञ्ज महानगरपालिकाले जसरी पछिल्लो समयमा दाउराहरू कपडाहरू वितरण गर्ने गर्थ्यो, यसपालि गर्न सकेको छैन, जसका कारण स्थानीयहरू पनि आक्रोशित भएका छन्। यता वीरगञ्ज महानगरपालिकाले जेनजी आन्दोलन पछि कार्यालय चाहिँ ध्वस्त भएको कारणले गर्दा हामीले यसपालि दाउरा उत्पन्न गराउन सकेको छैन भनेर वीरगञ्ज महानगरपालिकाले स्वीकारिरहेका छन् भने ग्रामीण भेगमा पनि स्थानीय तहमा चाहिँ चिसो अधिकांश स्थानीय तहका कर्मचारीहरू सदरमुकामबाट ग्रामीण भेगमा जाने गरेको कारणले गर्दा र यो शीतलहरीका कारणले पनि ग्रामीण भेगमा जान सकेको अवस्था देखिएको छैन। त्यसले गर्दा पनि यो जाडोमा यो शीतलहरीमा चाहिँ न ग्रामीण भेगका मानिसहरूले न सदरमुकामका विपन्न परिवारका मानिसहरूले कुनै किसिमको राहत पाएको छैन। यतातिर विभिन्न संस्थाहरूले जसरी पछिल्लो समयमा न्यानो कपडाहरू बाँड्ने त्यो पनि यहाँ यसपालि चाहिँ देखिएको छैन, जसका कारण धेरै खास गरेर भन्ने हो भने यो दैनिक जीविकोपार्जन गर्ने व्यक्तिहरू बढी प्रभावित बनेका छन्। अधिकांश त ग्रामीण भेगबाट सदरमुकाममा आएर ज्याला मजदुरी गर्ने मानिसहरू पनि धेरै प्रभावित बनेका छन्।
यहाँले यसरी समाचार सम्प्रेषण गर्दै गर्दाखेरि त्यहाँका स्थानीय तहका जो प्रमुखहरू हुनुहुन्छ, स्थानीय निकायमा काम गरिरहेका जो स्थानीय रूपमा बसोबास गर्ने व्यक्तिहरूलाई सहयोग गर्दै आउनुभएका दाताहरूलाई यहाँले यो जानकारी गराउनु भएको छैन? यहाँका स्थानीय तहमा बसोबास गरिरहेका व्यक्तिहरूले यस्तो समस्या बेहोरिरहेका छन्, भोगिरहेका छन्, यो समाधानमा तपाईँहरूले कस्तो खालको काम गर्नुहुन्छ भन्ने प्रश्न तपाईँले गर्नु भएको छैन स्थानीय तहका प्रमुखहरूसँग?
वीरगञ्जे महानगरपालिकामा पूर्व 3 जना मन्त्री रहेको वीरगञ्ज महानगरपालिका जुन कि पर्सा जिल्लाले सङ्घीय मन्त्री 3 जना पाएका मन्त्रीहरूसँग पनि हामीले तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रहरूमा चाहिँ अहिले यो जाडो यो बिहानदेखि शीतलहरीका कारणले गर्दा विपन्न परिवारहरू तपाईँको मतदाताहरू यसरी प्रभावित बनेका छन्। तपाईँहरूले चाहिँ पछिल्लो समयमा जसरी वितरण गर्नुभएको छ दाउराहरू कपडाहरू त्यो चाहिँ किन यसपालि गर्न सक्नु भएन भनेर सोद्धाखेरि उहाँहरूले हामी आफै पनि जेएनजीको आन्दोलनका कारणले गर्दा हाम्रा घरहरू जलेका छन्, हामी अहिले मन्त्रालयमा छैनौँ र अब त्यसले गर्दा पनि अहिले गाउँमा जाने वातावरण नरहेको कारणले गर्दा हामी आफै क्षतविक्षत भएको अवस्थामा चाहिँ हामीले अरूलाई कसरी सहयोग गर्ने। यद्यपि मैले उहाँहरूलाई भने भोलि पर्सिको आउने चुनावहरूमा फेरि तपाईँहरू निर्वाचनमा चाहिँ आफ्ना मतदाताहरूका जाँदाखेरि आफ्ना ग्रामीण भेगमा जाँदाखेरि त्यस बेला तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भनेर भन्दाखेरि उहाँहरूले त्यसको कुनै जवाब दिन सक्ने अवस्था छैन भन्नुभयो।
त्यहाँनिरका अहिले सरकारी कार्यालयहरू पनि बन्द छन् अथवा विद्यालय मात्रै बन्द भएका हुन्? अगाडि यहाँले विद्यालय चाहिँ बन्द गरिएको छ भन्ने जानकारी दिँदै गर्दाखेरि सरकारी कार्यालयहरू बन्द गरिएको छ कि छैन अहिले?
सरकारी कार्यालयहरू चाहिँ सञ्चालनमा रहेको अवस्था छ। यद्यपि सेवाग्राहीहरू चाहिँ सरकारी कार्यालयमा चाहिँ जहाँ त्यति खासै चाप वा भिड देखिएको छैन। किनभने वीरगञ्जको सरकारी कार्यालयहरूमा प्रायः जसो ग्रामीण भेगका मान्छेहरू सदरमुकाम आउने गरेको कारणले गर्दा पनि यो बिहानैदेखि शीतलहरी चलिरहेको कारण, चिसो बढेको कारणले गर्दा अधिकांश व्यक्तिहरू धेरै कामहरूलाई चाहिँ पन्छ्याएर पनि घरबाट निस्किरहेको अवस्था देखिएको छैन। किनभने सवारी साधनहरू पनि खासै त्यति चलेको छैन, जसले गर्दा र बाइकहरूमा चाहिँ बाइक चलाउने अवस्था नरहेको कारणले गर्दा पनि अधिकांश सरकारी कार्यालयहरूमा सेवाग्राहीको चाप कम देखिएको छ।
सवारी साधन सञ्चालनमा पनि एकदमै कठिनाई भइरहेको भन्ने जानकारी यहाँले अगाडि दिनुभएको थियो। सवारी साधन यो सञ्चालन गर्नको लागि भिजिबिलिटी एकदम कम भएका कारणले गर्दाखेरि यो हुस्सु र शीतलहर बिहानैदेखि दिउँसोसम्म पनि पर्ने हुँदाखेरि यो सवारी साधन सञ्चालन गर्ने व्यक्तिहरूलाई पनि एकदमै कठिनाई भएको भन्दै गर्दा त्यहाँको ट्राफिक नियम पालना गराउनका लागि अथवा ट्राफिक प्रहरीले कस्तो खालको तदारुकता देखाएको छ?
खास गरी यो बिहानैदेखि परेको शीतलहरका कारणले गर्दा पनि बाटोमा चाहिँ सवारीको चाप त्यति नभएको कारणले गर्दा पनि ट्राफिकहरू पनि खासै त्यस्तो बाटोमा देखिएको अवस्था छैन। र जसरी पनि यो दुर्घटनाबाट बच्नको लागि अहिले हुस्सु कुहिरो लागेको बेलामा चाहिँ सवारीका फोक्स बत्तीहरू बारेर चलाउने, बाटोमा चाहिँ गाडी नरोक्ने त्यस्तो क्रियाकलाप जसरी पछिल्लो समयमा भएको थियो त्यस्तो यसपालि पनि त्यति खासै देखिएको छैन। किनभने जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग हामी समन्वय गर्दाखेरि उहाँ यसपालि दुर्घटना बढेको छ, शीतलहरीका कारण बाटोहरूमा चाहिँ दुर्घटना बढेको छ। मध्य प्रदेशकै तथ्याङ्कमा हेर्ने हो भने सवारी दुर्घटना बढेको छ र शीतलहरी यसरी बढिरहेको बेलामा तपाईँहरूले जनचेतनामूलक कार्यक्रमहरू त्यस्तो खासै केही ल्याउनु भएको छैन। सवारी चालकलाई चाहिँ त्यस्तो केही भन्छ, बाटो काट्ने मान्छेहरूलाई चाहिँ त्यस्तो केही भन्नुभएको छैन भन्ने कुरा गर्दाखेरि शीतलहरका कारण गर्दा सेवाग्राही आम सर्वसाधारण बाटोमा छैनन्, सवारीको चाप कम भएको कारणले गर्दा पनि हामीले त्यस्तो अहिले गरेका छैनौँ र त्यस्तै आइपरेको अवस्थामा चाहिँ हामी जनचेतनामूलक कार्यक्रम पनि गर्नेछौँ भन्ने जवाब पाइएको छ। प्रिनिसाजी।
हजुर, यहाँले भन्नुभयो दुर्घटनाको जोखिम पनि बढेको छ भनेर। दुर्घटनाको जोखिम बढ्दै गर्दा अहिलेसम्म यो हिउँद सुरु भएदेखि यो जुन शीतलहरका कारणले, हुस्सुका कारणले गर्दाखेरि सडक दुर्घटना भएको कुनै तथ्याङ्क छ?
अब मध्य प्रदेशकै मध्य ट्राफिक प्रहरी कार्यालयको अनुसारले पछिल्लो समयभन्दा 20-25% दुर्घटना बढेको छ। खास गरेर बारा पर्सा औद्योगिक करिडोर क्षेत्र भएका कारणले गर्दा बाटोमै सवारीहरू उभ्याउने, राख्ने र हुस्सु र कुहिरोको कारणले गर्दा त्यसमा ठोकिने बाटो नदेखिने कारणले गर्दा पनि दुर्घटना बढी पाइएको अवस्था रहेको छ। प्रिन्सजी।
हजुर जितेन्द्रजी, यहाँको जानकारीका लागि धन्यवाद। फेरि पनि हामी थप जानकारीका लागि यहाँसँग जोडिनेछौँ। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो पर्साबाट संवाददाता जितेन्द्र शाह। पछिल्लो केही दिन यता तराई मधेसका जिल्लाहरूमा अत्यधिक चिसो बढ्दै गएपछि जनजीवन कष्टकर भइरहेको छ। त्यहाँ पर्साको जनजीवन कस्तो छ र व्यवस्थापन कसरी भइरहेको छ, स्थानीय तह सङ्घ सरकारले कसरी स्थानीय बासिन्दाहरूलाई सहज बनाउने प्रयास गरिरहेको छ, यावत विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो संवाददाता जितेन्द्र शाह।